हेलो साथीहरु, यहाँ मैले कसारको रेसिपी लिएर आएकी छु। यो कसार नेपालीहरूको वैवाहिक कार्यक्रममा विवाहमा बनाइन्छ। यो एकदम ट्रेडिसनल रेसिपी हो। मैले चाहिँ यहाँ कसारको रेसिपी लिएर आएकी छु। एकदमै नरम कसार कसरी बनाउने भन्ने हजुरहरूमाझ यसको रेसिपी लिएर आएकी छु। एकदम यो नरम कसार बनेको छ। मैले हजुरलाई यसलाई फोडेर पनि देखाएँ। अब म यो कसार बनाउनेतिर लाग्छु। हजुरले फुल भिडियो हेरेर मलाई साथ दिनुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ कसारको रेसिपी लिएर आएकी छु। नेपालीहरूको वैवाहिक कार्यक्रममा यो कसारको लड्डु नभई हुँदैन। यो एकदमै ट्रेडिसनल रेसिपी हो। यो कसार चाहिँ चामलको पिठोबाट बनाइन्छ कसारको लड्डु। अनि यहाँ मैले कसारको लड्डु बनाउनको लागि चामलको पिठो 200 ग्राम लिएकी छु। आफूलाई कति आवश्यक पर्छ त्यति ल्याउन सकिन्छ। अनि धेरै बनाउँदै हुनुहुन्छ भने कसार हजुरले मिलमा पनि लगेर पिस्न सक्नुहुनेछ। अनि थोरै बनाउँदै हुनुहुन्छ भने मिक्सी जारमा पनि पिस्न सकिन्छ। चामललाई राम्रोसँग धोई पखाली गरेर एक घन्टा जति भिजाएर घाममा सुकाएर पनि यो पिस्न सकिन्छ। अब म यो कसार बनाउनको लागि यो चामलको पिठोलाई राम्रोसँग यसलाई भुट्नुपर्छ। अब म यो भुट्नतिर लाग्छु। यहाँ मैले ग्यासमा कराईलाई बसालिसकेको छु। अब कराई पनि तात्तिन लागिसकेको छ चामलको पिठोलाई भुट्नको लागि। अब यो कराई पनि तात्तिसकेको छ। यसमा यो चामलको पिठोलाई राख्छु। अब यो चामलको पिठोलाई ब्राउन कलर हुँदासम्म म एकदमै ग्यासको आँचलाई सानो बनाएकी छु। ब्राउन कलर हुँदासम्म भुट्छु 10 मिनट जसो। यो पिठोलाई नजलाइकन यसरी चलाउँदै चलाउँदै भुट्नुपर्छ। यसलाई चलाइराख्नुपर्छ। पिठो पनि राम्रोसँग भुटिसकेको छ। यसको कलर पनि चेन्ज भइसकेको छ। यसलाई एकदमै जलाउनु हुँदैन, एकदम धेरै रातो पार्नु हुँदैन। यो ठिक्कको भइसकेको छ। मैले ग्यासको फ्लेमलाई पनि अफ गरिसकेको छु। अब यसमा म घिउ राख्छु। अब यहाँ म घिउ राख्दैछु। मैले ग्यासको फ्लेम अफ गरिसकेँ, अघि पनि भनिसकेको छु। यसमा 2 चम्चा घिउ राख्छु। यो कराई तातै नै छ। अब घिउ राखेर यसलाई पनि म यस राम्रोसँग मिक्स गर्छु पिठोलाई। अब यसमा मैले सबै घिउ पनि मिक्स गरिसकेकी छु। अब यसलाई म एउटा थालमा निकाल्छु, खनाउँछु। अब यहाँ मैले एउटा प्लेट लिएकी छु। यहाँ मैले एउटा मिक्सी जार लिएकी छु। अनि कसारमा राख्नको लागि म मरिच पिस्दैछु, मरिचलाई राख्दैछु। हजुरलाई कुन फ्लेभर मनपर्छ त्यो राख्न सक्नुहुनेछ। कसारमा चाहिँ मरिचको पिरो नै राम्रो हुन्छ। मैले चाहिँ यहाँ 1 चम्चा मरिच राख्दैछु। एकदमै मरिच चाहिँ यो गोल मरिच ताजा नै राखेर पिस्नुपर्छ। डेढ चम्मच राखेँ। अनि यहाँ मैले 4वटा ल्वाङ, 4वटा सुकमेललाई पनि राख्दैछु। हजुरलाई मनपर्छ भने यो ल्वाङ सुकमेल राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ, मरिच मात्रै राख्दा पनि हुन्छ। अब म यो मरिचलाई पिस्छु मिक्सी जारमा। हजुरले ओखलीमा पनि पिस्न सक्नुहुनेछ। यहाँ मैले मरिच अनि ल्वाङ सुकमेल पिसेर पाउडर बनाइसकेकी छु। यहाँ कसारलाई गुलियो बनाउनको लागि मैले यहाँ सक्खर लिएकी छु 120 ग्राम। अब यो सक्खरलाई पनि म पगाल्छु। यहाँ मैले ग्यासमा प्यानलाई बसालेकी छु सक्खरलाई पगाल्नको लागि। अब यसमा म यो सक्खर राख्दैछु। हजुरले कतिको गुलियो खाने हो त्यो अनुसार सक्खरलाई राख्न सक्नुहुन्छ। अब यसमा म पानी राख्छु। पानी राखेर मैले सानो कपको आधा कप पानी राखेकी छु।
यसलाई पगाल्नुपर्छ। मैले सक्खरलाई सानो सानो टुक्रा पारेर राखेँ, किनभने यो चाँडै पग्लिन्छ। ठुलो सक्खर राख्यो भने पग्लिन गाह्रो हुन्छ, अलि टाइम लाग्छ। अब यो सक्खर पग्लिसकेको छ। यसलाई म अब हल्का अलिकति बाक्लो हुने गरेर पकाउँछु। यो अहिले पातलो नै छ। अब मैले यो सक्खरलाई यत्तिकै बाक्लो बनाएँ। अब योभन्दा धेरै मैले यसलाई पकाउँदिनँ। एकदमै धेरै पकाएँ भने फेरि यो कसार एकदमै साह्रो हुन्छ, खानै सकिँदैन, टोक्नै सकिँदैन। कसार त साह्रो नै हुन्छ, तर म अलि नरम बनाउनतिर लागेकी छु कसारलाई। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गरेँ। अब यो अघि पिसेको मरिच ल्वाङ सुकमेलको यो पाउडरलाई मैले यसैमा राखेँ। अब यो मरिच ल्वाङ सुकमेलको पाउडर राखेर यसलाई म मिक्स गर्दैछु सबै ठाउँ लाग्ने गरेर। मिक्स पनि भइसक्यो। अब यो अघि पकाएको यो सक्खरको सिरपलाई मैले छानेर राख्दैछु। यसरी छानेर राख्नुपर्छ सफा कसार बनाउनुको लागि। यसमा हल्का धुलोहरू पनि चप्केको हुन्छ। अब यसलाई म मिक्स गर्छु। यो हल्का तातो छ। अब म यसलाई हातले मिक्स गर्छु। मैले हात राम्रोसँग पखालेर धोएर आइसकेको छु। यो हल्का तातो छ, धेरै तातो छैन। यसलाई 2-3 मिनट म यसरी नै मिक्स गर्छु, मुछ्छु। यहाँ चाहिँ मैले यो पिठोलाई यस्तो डो जस्तो गराएँ। अब म योबाट लड्डु बनाउँछु। हजुरले कत्रो साइजमा बनाउने हो, सानो ठुलो आफ्नो आवश्यकता अनुसार आफ्नो इच्छाले बनाउन सक्नुहुन्छ। कसारलाई यसलाई चिनीबाट पनि बनाउन सकिन्छ, चिनी राखेर चिनीको चास्नीबाट पनि, अनि मह राखेर पनि बनाउन सकिन्छ। सबैको यो तिनै चिजको, सक्खरको, महको, चिनीको आफ्नो आफ्नो बेग्लै टेस्ट हुन्छ। एउटा कसार रेडी भयो। यो डोलाई मैले यसरी फुटालेँ। अब म सबै कसारलाई यसरी नै बनाउँदै गर्छु। यसलाई पनि म यहाँ थालमै राखेकी छु। र अर्को पनि बनाउँछु। अब सबै कसार म यसरी नै बनाएर हजुरलाई देखाउने छु। यहाँ मैले कसारको लड्डु कसार है त बनाइसकेँ सबै। अब म यसलाई प्लेटमा सर्भ गर्छु। यहाँ मैले प्लेट ल्याएकी छु। अब यसमा यो कसारलाई राख्छु। कसारको लड्डु, चामलको लड्डु भन्दा पनि हुन्छ। यो चाहिँ विशेष गरी बिहामा, नेपालीहरूको बिहामा बनाइन्छ। हजुरहरूको आफ्नो घर फ्यामिलीमा छरछिमेकमा बिहा छ भने पनि यसरी नै बनाएर कसार खान सकिन्छ अनि सेयर पनि गर्न सक्नुहुनेछ। हजुरहरूले आफ्नो साथीभाइलाई, आफ्नो छरछिमेकलाई यो लड्डु चाहिँ आफ्नो साइजमा बनाउन सक्नुहुन्छ, ठुलो सानो कत्रो बनाउने हो। यहाँ मैले कसारलाई प्लेटमा राखिसकेकी छु। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ।
अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई बाई साथीहरू सबैजनालाई have a nice day, bye bye। एकचोटि यो रेसिपी ट्राई गर्नुहोला।